जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भए लगत्तै कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गर्यो। नागरिकता सम्बन्धी विवादमा फँसेका उनलाई थापाथली स्थित कान्तिपुर दैनिकको केन्द्रीय कार्यालयबाट प्रहरीले गत मंगलबार साँझ पक्राउ गरेको थियो। सिरोहिया पक्राउपछि अहिले नेपालमा राजनीतिक भनौं या व्यक्तिहरू दुई धारमा देखिएका छन्। कसैले यसलाई राम्रो भनिरहँदा नराम्रो भन्ने मासको पनि कमी छैन। आजको भिडियोमा सिरोहिया पक्राउपछि नेपालमा देखिएको दुई धारका विषयमा चर्चा गर्दैछौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दबावमा प्रहरीले सिरोहियालाई पक्राउ गरेको आरोप लागेको छ। सहकारी ठगीबारे कान्तिपुरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई जोडेर निरन्तर समाचार प्रकाशित गर्दै आएको छ भने लामिछानेले सार्वजनिक रूपमै कान्तिपुरको आलोचना गर्दै आएका छन्। लामिछानेले आफू विरुद्ध समाचार प्रकाशित गरेको प्रतिशोधकै आधारमा पक्राउ गराएको एक पक्षले आरोप लगाउँदा कतिपयले सिरोहियाकै कार्यशैलीको पनि आलोचना गर्दै आएका छन्। यो विवादमा प्रतिपक्ष दलका नेताहरू सिरोहिया पक्राउको विरोधीमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सिरोहियालाई प्रतिशोधपूर्ण ढंगबाट पक्राउ गरेर सरकारले अलोकतान्त्रिक कदम चालेको आरोप लगाएका छन्। मंगलबार राति सामाजिक सञ्जाल एक्समा लेख्दै देउवाले मिडियालाई तर्साउने उद्देश्य सहितको गठबन्धन सरकारले यस्तो निर्णय गरेको दावी गर्दै विरोध गरेका छन्। यस्तै प्रतिपक्षी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले कान्तिपुर पब्लिकेसनका अध्यक्ष सिरोहियाको गिरफ्तारीमा सत्ताको चरम दुरुपयोग भएको टिप्पणी गरेका छन्। सहकारी ठगी सम्बन्धमा कान्तिपुरले प्रकाशित गर्दै आएका प्रमाण र तथ्यहरूलाई गृहमन्त्री रवि लामिछानेले असत्य साबित गरेर देखाउनु पर्नेमा यस प्रकारको गिरफ्तारीले सत्ताको चरम दुरुपयोग भएको लिङ्देनको धारणा छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सिरोहियालाई कानून विपरीतको काम गरेको भनेर पक्राउ गरेको भनिए पनि बदनियतपूर्ण ढंगले प्रतिशोध पूरा गर्न गरिएको बहाना मात्रै भएको टिप्पणी गरेका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले राज्य सत्ताको पहुँचको दुरुपयोग गर्दै गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न गर्नेहरूलाई रोक्न, विषयान्तर गर्न र आफ्नो अपराध ढाकछोप गर्न दुष्प्रयास भएको बताएका छन्। यस्तै अर्का महामन्त्री विश्व प्रकाश शर्माले मुद्दा चलाउनु नपर्ने भनेर थन्क्याइएको गृहमन्त्रीको पासपोर्टको फाइल पनि खोल्न आग्रह गरेका छन्। उनले सहकारी ठगी समाचारको प्रतिशोधमा सिरोहियामाथि पूर्वाग्रह होइन भनेर पुष्टि गर्न समेत लामिछानेलाई चुनौती दिएका छन्। तर सिरोहियामाथि पनि छानबिन भने हुनुपर्ने उनको धारणा छ। सिरोहियालाई कृपापूर्वक रिहा नगर, मज्जाले छानबिन गर, दोषी ठहरे जेल पठाऊ, सबैमाथिको सबै आरोप उप निष्पक्ष छानबिनको सबै ढोका खुला गर, शर्माले एक्समा लेखेका छन्। त्यसैगरी नेकपा समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि राज्यले सिरोहियालाई गिरफ्तार गरेर तत्कालीन राजा ज्ञानेन्द्र पथ अनुसरण गरेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा टिप्पणी गर्दै अध्यक्ष सिरोहियाको गिरफ्तार गर्नु राम्रो नदेखिएको भन्दै आपत्ति जनाएका हुन्। यस्तै कांग्रेस नेता शेखर कोइराला सहितका विभिन्न दलका नेताले पनि सिरोहिया पक्राउको विरोध गरेका छन्। यसैगरी प्राध्यापक गृह खनालले सिरोहिया पक्राउको सन्दर्भलाई शाहीकालसँग तुलना गरेका छन्। देशले राजतन्त्र भन्दा पनि खराब प्रधानमन्त्री सहितको गृहमन्त्री पाएको छ। उनले एक्समा लेखेका छन्, हामीले लोकतन्त्र र शान्तिको लागि यस प्रकारको राजनीतिक संस्कृतिको लागि लडेका थिएनौं। यता सिरोहिया पक्राउपछि सत्ता पक्षको मौनताले पनि सिरोहिया पक्राउ विषय नेपालका राम्रो नभएको संकेत गर्छ। प्रतिपक्षी दलले सिरोहियाको पक्राउको आलोचना गर्दा सत्ताको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्र र प्रमुख सत्ता साझेदार दल नेकपा एमाले मौन देखिएका छन्। तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले भने सिरोहियाको पक्राउले प्रेस र राज्यबीच द्वन्द्व सिर्जना गरेको जनाएको छ। अध्यक्ष सिरोहियाको पक्राउ लगत्तै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले विज्ञप्ति जारी गरी निडर पत्रकारिता विरुद्ध गरिएको षड्यन्त्र नभएको पुष्टि गर्न सरकारलाई आग्रह गरेका हुन्। यसैबीच सिरोहियाले सहकारी ठगी प्रकरण विरुद्ध समाचार लेख्दा प्रतिशोधपूर्ण तरिकाले आफूलाई प्रहरीले पक्राउ गरिएको प्रतिक्रिया दिएका छन्।
उनले सहकारी ठगी गर्नेको नाममा पनि वारेन्ट जारी हुनेमा आफू विश्वस्त रहेको पक्राउ परेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिए। यो देशमा कानून छ भने दुईवटा पासपोर्ट बोक्ने सहकारी ठगीमा प्रमाणित भएको समाचार छ। मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारीको ठगी काण्डको विरुद्ध समाचार लेखेकोमा हो। सिरोहियाले भने, भोलि सहकारी ठगी गर्नेको नाममा पनि वारेन्ट जारी हुन्छ भन्नेमा म विश्वस्त छु। उनले सरकार र गृहमन्त्री लामिछानेले नव अधिनायकवाद शैली देखाएको समेत बताए। सिरोहिया विरुद्ध वारेन्ट जारी भएको विषयमा काङ्ग्रेसले मंगलबारको संसदमै पनि कुरा उठाएको थियो भने त्यसपछि काङ्ग्रेसका नेताहरू सिरोहियालाई भेट्न कान्तिपुरमै पुगेका थिए। दिनभर सिरोहियाले कार्यालयबाटै कानुनी र आवश्यक परामर्श गरेका थिए। साँझ भने प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनलाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय धनुषा पठाइएको छ। नेपाल पत्रकार महासंघले सिरोहियालाई कार्यकक्षबाटै पक्राउ गरिएको घटनालाई गम्भीरतापूर्वक लिएको जनाएको छ। महासचिव रोशन पुरीले मंगलबार विज्ञप्ति जारी गर्दै आफूमाथि लागेको आरोपका सन्दर्भमा न्यायिक छानबिनमा सघाउने प्रतिबद्धता जनाएकोमा सिरोहियालाई पक्राउ गरिएको घटना प्रतिशोधपूर्ण रहेको पुष्टि भएको जनाएका छन्। उनले कानून अनुसार हुने अनुसन्धानमा जहिल्यै साथमा रहे पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनसायबाट हुने राज्य शक्तिको दुरुपयोग पत्रकार महासंघले नस्वीकार्ने उल्लेख गरेका छन्। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेको थियो। पक्राउ अघि पनि मंगलबार दिउँसो एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका थिए। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुश शाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो, विज्ञप्तिमा सिरोहियाले भनेका छन्। तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। सिरोहियाले आफू अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको प्रश्न पारेका छन्। तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार नरहेको उनको भनाइ छ। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको थियो। उक्त नागरिकता प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले जिल्ला अदालतमा पक्राउ पुर्जी माग गरेकोमा मंगलबार अदालतले पुर्जी जारी गरेको थियो। त्यसो त उनले मंगलबार नै त्यसलाई रोक्न सर्वोच्चमा रिट दायर गरेका छन्, तर रिट दर्ता हुने प्रक्रियामै रहेको बेला उनी पक्राउ परिसकेका हुन्। तपाईको विचारमा अब कान्तिपुर ग्रुपका अध्यक्ष सिरोहिया पक्राउले कस्तो मोड लिन सक्छ होला? कमेन्ट लेख्न भने नबिर्सिनुहोस् है र हाम्रो च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।